ल म आइपुगेँ यहाँ मामा र माइजू अनि ल दुईजना। अलिकति एन्टी लाइट भएर चाहिँ माइजू चाहिँ। ल भाइले अब खाना सबैको कता कताको सवारी हो त नि हजुरको?
म हजुर हेर्न होइन, हेर्न।
कहाँ के खान्छ? सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म मेरो ससुरालमा सम्पूर्ण फ्यामिलीहरू भेटघाट कार्यक्रम रहेको हुँदा म भेटघाट कार्यक्रमको सानो भिडियोलाई लिएर हजुरहरूको माझ पस्काउँदैछु। ल भिडियोलाई म अगाडि बढाउँदैछु हेरेर। ल म आइपुगेँ यहाँ मामा र माइजू अनि बुढी मिलेर खाना बनाइसकेको रहेछ। यो के बनाएको? गोर्खा चटनी, आलुदम, यहाँ रोटी छ, सलादहरू रेडी भइसकेको रहेछ। यो यहाँ के हालेको? रोस रोस बाहिर ए खाजा पछि खाने, अस्तिको जस्तै गर्ने। यहाँ भात, यो केहरू पकाएको हो यति? यहाँ सब्जी रहेछ, साग पकाइसकेको रहेछ, यहाँ सब्जी रहेछ, दाल होला यो। यहाँ दाल दुइटा पकाएको? ए खसीको मासु, यो कुखुराको मासु रहेछ। यो हो खसीको मासु, यो खसीको मासु हो, बनिसकेको रहेछ। ल खाना बनिसक्यो, पाहुना अब फेरि कति बेला आउने हो होइन? अहिले तिमीहरू के खानु लागेको? अघि नै खाएको हो? मुखैभरि लागेको जस्तो छ। यहाँ टिभीमा मेरै भ्लग चल्दै रहेछ। यहाँ किचन के गर्नु लागेको रे अहिले? ल दुईजना नानीहरूलाई खाना हाल्दैछ माइजूले। बालखाहरूलाई खाएर उम्काएर राख्नु हो। अहिले पाहुनाहरू कति बेला आउँछ? ल अहिले त्यो मोबाइल छोड, पहिला भात खानु, खाना खानु। ल रोज त यिनीहरूले अघि नै खाएको। खाऊ मोबाइल राख अनि भात खाऊ। तिमीहरू दुईजना खाना खाएर चट्ट लाएर ल एली चेस गर ल दुईजनाले, दिदी र बहिनी खाने है। ल ल कसरी चेस गर्ने रहेछ। ल ल दुईजनाले चेस गर त। ल चेस हो। ल घरको ठुलो मान्छेहरूले खायो भने हामी त्यसै आगाउँछ। ल मामा पनि खाना खान लाउनु भयो। 11 बज्न लाग्यो, आएको छैन नि त्यही भएर। हुन्छ ल खानु खानु। मासु खानुहुन्न? एउटै चोटो खायो भने नि हो, नखाने। त्यो ए खानु खानु खानु। अच्छा किन्छ न दे, तपाईँ खाँदैन। ल उता चाहिँ मेरो भ्लग चल्दैछ। यता मामा अनि दुईवटा छोरीहरूले खाँदैछ। ऊ बुढीले के खाएर फोन ल भयो हिँड्यो होला। यहाँ मेरो खाना भयो। यहाँ टमाटरको चटनी रहेछ, यहाँ साग, रोस अनि सब्जी, यो कुखुराको मासु अनि यो के हो फर्सी, अझै के अरे खसीको मासु पनि बनाएछ भनेर होइन, खसीको त खानु म भयो यति भयो हुन्छ। यो आइटम खाँदाखेरि कहाँ जान्छ त? यहाँ खसीको मासु, कुखुराको मासु, कुखुराको रोस्ट, आलु, यो फर्सीको चटनी, यो के हो यसले?
यो काउली।
काउली साग, अनि यहाँ
चटनी,
दाल, चटनी। ल खान सुरु गर्छ होला। मामाहरू अहिले एकछिनमा आउँछ होला, म खाँदै गर्छु। चाहियो मामा? माइली चाहियो? खाएँ है।
दही लिएर खान्छु।
ल यता रोटी र सब्जी खाने रे बुढीले। गोर्खा चटनी होइन यो? ल ठिकै छ, तिमीले त्यो खाऊ, म भात खान्छु, माम खान्छु। मामा र छोरीहरूले खाएर गइसक्यो। पालै पाला खानु पर्यो ल नआइपुगेपछि। खानु खानु हाम्रो कहाँ जाने रे?
तपाईँ दहीसित खाने हो? न बसिराख्नु त त्यहीँ।
अलिकति एन्टी लाइट भएर चाहिँ माथि छ। र हामी पनि खान सुरु गरौँ होइन मामा?
खानु सिलायो।
होइन, म पनि खाँदैछु। चाचा
ल ल चाहियो।
उता त के अरे धर्मे पो आएको रहेछ होइन टिभीमा त।
उसको नि कराकर छ।
धर्मेको पनि कराकर रहेछ ल। अब खाना हाल्न सुरु भयो। मामा माइजू नै आइपुग्नु भयो। अब खाना हाल्दैछ उतातिर। खाना कान्छी मामाजीहरू खाना खान लाउनु भएको छ।
बाजेको रुल चल्छ है।
हजुर मामा, अच्छा। के सुजी नै आइपुग्यो ल। ल नमस्ते सुजी। सुजी नमस्ते। सन्चै छ सुजी? भाइ खोइ त भाइ? हेलो नमस्ते भाइ। भाइ नि आइपुग्यो। बाबु
अहिले आउँदैछ।
रोशनी के खाएको?
ए दाइको भ्लग, दाइको भ्लग
माम खाएको? हजुर। ल
होइन,
मेरो भाइ र बहिनी आइपुग्नु भयो।
ल हजुर।
ल धेरै welcome होइन।
धन्यवाद हजुर। ल हजुर, भ्लगमा हामी सबै
हामी सबै के अरे पाहुना हो, पाहुनालाई पनि welcome गरौँ होइन। ल ठिकै छ, खुसी लाग्यो। हिजो शाममा पनि भेट्छु भने कोसिस गऱ्यो, भेटेन। बाबुलाई भेट्यौँ हामी दुईजना, आफूहरूलाई भेट्नै सकेन।
हिजो निकै नै
कुनामा कुन कुना खोज्दै त गएको थियो तर फेला पारेन।
हजुर,
हो सरकारी सरकारी होइन।
11 फिट। अन्त ए मन राख्दैन म हुस्सु लाग्दै परेको थिएँ।
यहाँ पोखरामा उज्यालो थियो, वहाँ जाँदा त हुस्सु लाएर त्यस्तो थियो।
त्यही फुलहरू बनाउने।
ओ।
फेरि अख्रो लाग्यो मेरो कुरो भयो, एक कोही जानुपर्छ फेरि।
आफू आफै हाल्दै खाँदैछ।
अझै त्यो बाटोमा मोटरसाइकल नलने।
यो गाडी पनि फेरि बुटोल गएर आएको है। बेजङ आइयो।
ल आज चाहिँ एकदम रमाइलो भएछ, हाम्रो फ्यामिलीहरू भेट भएर कोही खाना खाँदैछन्, कोही खाएर बसिसकेको छ।
ए तपाईँहरू माइती हो नि, ए मैले
यता चाहिँ भाइ दिदी छ, यसो रमाइलो छ।
पहिला चोर के अरे त्यो पूजामा त्यहाँ तपाईँको दाइलाई त्यहाँ छोडेको
सानो
त्यो
प्रनिसा र एली चाहिँ खाएर गइसक्यो उतातिर। यहाँ रोशनीले नि खाँदैछ, अब केही छिनमा रोशनी पनि खेल्न जाने होला होइन? हो ल खाएर खेल्ने। यता चाहिँ खाना खाँदै रमाइलो हुँदैछ। ल हजुर
अनि अब मेरो
त्यो बाटो हिँड्न सकेको
बारीमा होइन कि असारे बगेर उठ्नु भयो।
ल यता खाना खाँदै गफ गर्दै एकदम रमाइलो भएछ।
कति मजाको घरहरू हेर्नु, कस्तो
र यहाँ त
त्यो लप्चीमा के हाल्नु चिनी चाहिँ के हाल्नु?
श्रीबारीको भ्लग हेरेर उहाँको विषयमा मामाहरूले भाइलाई भन्दै हुनुहुन्छ। र यता फेरि मामाहरू सुजी बुढीहरू सबै खाना खाँदै मजाले गफ गर्दै बस्नुभएको छ।
अहिलेको
र भाइले अब खाना सबैको
ल ल मामाले
भाइ
ओहो, आज मेरो तपाईँको भ्लग त म पो एकदमै छाउनु भयो।
पहिला पहिला के अरे भाइ पहिला पहिला के घरको आमाले पछि खान्छ भनेको थियो, आज भाइको पछि भयो है।
ए ओ यो गिलास त राम्रो फेरि।
ल घरको
यो
ल अब
एप्पल जुस है। त्यो पनि भ्लगरहरूको छेउमा त फेरि खेला पनि हुन्छ क्या।
ए हो ल त बन्द गरिदिउँ।
ल आजलाई यति नै।
ल thank you. मिठो नभए पनि मिठो गरेर खानु है।
ओ यो मिठो मिठो भयो भने।
हेर्दाखेरि हाम्रो मेन चिफ गेस्ट बल्ल आइपुग्यो। ल ल भाग्यमानी बिचरा भोक लाग्यो होला। अब बाबु उसमा गएर आएको, जिममा गएर आएको?
होइन, देख्नुहोस् त।
ए हो
छुट्टीमा
खाना खानु लागेको त्यति हो खाना?
युवा मान्छे यो
किन? ल
बिहानै खाना आएको थियो।
मेरो बाबुले त खाना त यति। ल हिजो हामी कहाँ भेटेको रे?
हजुर, यो त्यो कन्सर्टमा।
हिजो हामी कहाँ भेटेको रे? हो कन्सर्टमा।
रङ्गशाला धनबहादुरको एकल साँझमा।
कसको रे? कसको हो?
धनबहादुर साँझ।
एकल साँझ होइन, एकल साँझमा त त्यही एकजनाले गएको थियो कि रे।
ए एकल साँझ होइन है, ए सरी सरी, एकल होइन, यो चाहिँ धनबहादुर संस्कृति साँझ के के भनेको।
कस्तो रहेछ खाना बाबु?
मिठो।
मिठो लाग्यो? ल अलि मजाले खानु है। उहाँ चाहिँ को भने मम्मीको नाम के रे?
सुजिता गुरुङ, सुजी गुरुङ, सम्झना गुरुङको सोझी गुरुङ
सुजिता गुरुङ।
होइन सुजी गुरुङ।
छोरा।
मेरो भाइ प्यारो भाइ
सुजी गुरुङको छोरा स्वर्णिम। बाबुले के गर्छ अरे? जिम ट्रेनर होइन? जिम ट्रेनर कहाँ छ नि आफ्नो जिम?
हजुर, मेरो हस्पिटल चाहिँ।
कहाँ छ अरे जिम? यो हस्पिटल चोकमा?
हजुर हजुर।
यो हो र? हस्पिटल चोकमा पो रहेछ है। ल कसैलाई जिम गर्नु छ भने हाम्रो बाबुसँग सम्पर्क राख्नु होला।
ल एकदम।
मोबाइल नम्बर पनि दिइदिनु पऱ्यो नि, म दिइदिन्छु। उहाँ चाहिँ जिम ट्रेनर हो है।
हस्।
ट्याक्कै आएको भए
कता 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 सवारी हो त नि हजुरको?
हजुर, म हजुर फुटबल हेर्न, खेल्न होइन, हेर्न है फेरि।
कहाँ यो उमेरमा पनि हेर्ने भन्ने हुन्छ, खेल्नु होला नि हो।
हेर्ने म त होइन।
ल जितेर जितेर आउनु है, जितेर आउनु है,
है जेन्जी होइन नि हजुर, हुन्छ, जिताएर आउँछु, जिताएर
जिताएर आउनु अनि ऊ पनि लिएर आउनु है।
आउँछु।
के अरे उहाँबाट के अरे
अरूले गोल गरेको ताली बजाएर आउनु।
जितेर लिएर आउनु है। ल भाइ ल, शुभयात्रा हजुरलाई।
हजुर, धन्यवाद।
राम्रो छ कि हेर्नु न।
कति राम्रो हाल्नुभएको
कान्छीले ठिक भन्छ आजकल।
ए बाबा।
मैले अस्ति उसमा पनि हालेर बेचेको नि कान्छी।
ए
फेरि खाजा आयो।
रोटी रौसी खान लागिरहेको छु।
ल सुजी, के अरे मामाले के भनेछ? मामाले रोटी रौसी रे, यसलाई रौसी भन्छ र मामा? तातो रौसी। ल मामा फेरि खाजा सुरु भयो होला, खाजा खानुहोस्।
5 केजी अझै बढ्ला।
मेरो एउटा भाइजी यहाँ छ होइन, हामीले बोलाएको तपाईँहरू तिमी पनि आउनुपर्छ।
मामा कि आमा भन्छ होइन।
ए भन्नुमा पनि आधा आधा हालिदिन्छु है। भोक लागेको थियो, के खान्छ?
के खान्छ?
रोटी खाने हौ।
हुन गर्दै हुँदैन त्यो क्यामेरा त्यस्तो हुँदैन।
यसले त खाँदैन तिमी।
खाना
ऊ त पुसाइरहेको।
त्यता खाना खानु।
ल सबै निस्किनु लाग्यो, अब सुजीहरू पनि जानु लाग्यो, हामी पनि जाने। ल भ्यू यस्तो राम्रो देखेछ, कति राम्रो मौसम भएको होइन होइन? कति रमाइलो छ। आज शनिबार भएर अलिकति रोड अलिक क्लियर छ शनिबारमा भएर। सुजी अब जानु लागेको, जानु लागेको सुजी? ल बाई बाई, राम्रोसँग जानु है। बाबुले चलाउने कि आफूले? ए हो। ल सबैजना बाहिर निस्क्यौँ हामी। बाहिर त शीतल रहेछ, भित्र अलिक गर्मी सुरु भइसक्यो। धुलो लाग्यो। बाहिर निस्क्यो भने त रमाइलो छ कि है भित्र बस्नु। Bye bye Sonia. Bye bye Sonia. ओ टोपी लगाएर चाहिँ देख्दै देखेन मैले। ल बाई सुजी, ल ल। कहाँ जाने भनेको? ल ल सबैजना गए, अबदेखि हामी पनि के अरे जानु पर्ला। अब कति बज्यो? 5 बज्न लागिसक्यो। अब हामी नि घरतिर लाग्छौँ र आज म भिडियोलाई यहीँ इन्ड गर्छु। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु नभुल्नु होला र फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.